आजको कार्यक्रमबाट म रविको नमस्कार। चिनियाँ कम्युनिष्ट पार्टीको 18औं महाधिवेशनयता पार्टी केन्द्रीय समितिका महासचिव एवं राष्ट्राध्यक्ष सी चिनफिङले सधैँ विज्ञान प्रविधिको सिर्जनशीलता र विज्ञान प्रविधि उत्कृष्ट व्यक्ति सम्बन्धी कार्यमा उच्च महत्त्व दिँदै आउनुभएको छ। साथै कमरेड सी चिनफिङ केन्द्रित रहनुभएको पार्टी केन्द्रीय समितिले पनि सिर्जनशीलतामार्फत विकासलाई प्रवर्धन गरिने रणनीतिलाई गहन रूपमा अपनाउँदै आएको छ। महासचिव सीका अनुसार हाल वैज्ञानिक तथा प्राविधिक क्रान्ति र औद्योगिक रूपान्तरणको नयाँ चरण तीव्र गतिमा बढिरहेको छ। विश्वव्यापी वैज्ञानिक तथा प्राविधिक प्रतिस्पर्धा आधारभूत र अत्याधुनिक क्षेत्रहरूमा बढी केन्द्रित छ। उहाँले भन्नुभयो, हामीले अवसरहरूको सदुपयोग गर्नुपर्छ, चुनौतीहरूको सामना गर्नुपर्छ, महत्त्वपूर्ण एजेन्डामा आधारभूत अनुसन्धानलाई गम्भीरतापूर्वक लिनुपर्छ, यसको कार्यान्वयनलाई जारी राख्नुपर्छ र निरन्तर नयाँ परिणामहरू हासिल गर्नुपर्छ। जुन 1 तारिक प्रकाशित छ्यौसी पत्रिकाको 11औं अङ्कमा महासचिव सी चिनफिङको महत्त्वपूर्ण लेख भविष्यका उद्योगका अग्रगामी योजना र विकास प्रकाशित गरिएको छ। उक्त लेखमा भनिएको छ, भावी उद्योगको विकास र सम्वर्धनले विज्ञान तथा प्रविधि र उद्योगको उच्च बिन्दु कब्जा गर्न र विकासको पहल कायम राख्न, नयाँ उत्पादनशील शक्तिको विकास र आधुनिक उद्योग प्रणालीको निर्माणका लागि तथा जनताको जीवनस्तरको गुणस्तर सुधार र मानिसको सर्वाङ्गीण विकास तथा समाजको व्यापक प्रगतिको प्रवर्धनका लागि महत्त्वपूर्ण अर्थ राख्दछ। हालैका वर्षमा पार्टी केन्द्रीय समितिले भावी उद्योगमा उच्च महत्त्व दिँदै रणनैतिक योजनालाई सुदृढ पारेको छ भने नीतिगत सहायतालाई प्रबल बनाएको छ। साथै भावी उद्योगको विकासलाई पनि राम्रो गति प्रदान गरेको छ। महासचिव सी चिनफिङले आफ्नो लेखमा जोड दिँदै भन्नुभयो, नयाँ यात्रामा हामीले देशलाई सशक्त र समृद्ध बनाउने र राष्ट्रिय पुनरुत्थानको महान कार्यको उपलब्धिको रणनैतिक उचाइमा रही वस्तुगत परिस्थितिमा आधारित भएर तुलनात्मक फाइदाहरूको प्रयोग गर्दै स्थिरतामा प्रगति र क्रमिक पोषणमा अडिग रहेर हाम्रो देशको भावी उद्योगको विकासमा निरन्तर नयाँ सफलता प्राप्त गर्न अगाडि बढ्नुपर्छ। यसैबीच चीनका लागि नेपाली राजदूतावासकी पूर्व काउन्सलर सबिता नकर्मीले चाइना मिडिया ग्रुपको नेपाली सेवाका पत्रकार अजय अलौकिकलाई विशेष अन्तर्वार्ता दिनुभएको छ। आफ्नो कार्यावधिमा उहाँले चीनका धेरै स्थानको दृश्यावलोकन गर्नुभएको थियो। त्यस अवसरमा विभिन्न स्थानका सिर्जनशील विकास र स्थानीय विशेषतायुक्त निर्माण परियोजनाहरूले उहाँमा गहिरो छाप पारेका छन्। अन्तर्वार्तामा उहाँले देखे सुनेका र सङ्कलन गर्नुभएका अनुभवहरू पनि सेयर गर्नुभयो। अब हेरौँ उहाँसँगको यो अन्तर्वार्ता।
र अब अहिले हालसालै चीनको चाहिँ यो 15औं पञ्चवर्षीय योजना लागू भएको छ र यसमा चाहिँ यसपटकको चाहिँ यो 15औं पञ्चवर्षीय योजना चाहिँ सबै विशेष गर्दाखेरि साइन्स एन्ड टेक्नोलोजी, यसको अध्याय नै हरेक च्याप्टरमा नै साइन्स एन्ड टेक्नोलोजीको कुरा छ। त्यो चाहे त्यो इकोनोमीसँग होस् या मानिसको चाहिँ एउटा हरेक जनताको एउटा मानिसलाई चाहिँ एउटा सुविधा दिने कुरा होस्, हरेक कुरामा चाहिँ यो साइन्स एन्ड टेक्नोलोजी र प्रविधिमा चाहिँ अब एउटा आत्मनिर्भरताको कुरालाई जोड दिएको छ होइन, उच्च गुणस्तरीय विकास सँगसँगै। र अब यहाँको यो चीन बसाइको क्रममा यहाँले चाहिँ यो जस्तै अहिले एआईको पनि त्यत्तिकै अब चीन चाहिँ अब नम्बर 1 भन्ने नै हामीले चाहिँ समाचारहरू त्यस्ता समाचार लेखहरू सुन्छौँ र यहाँको चाहिँ अनुभव कस्तो छ? यहाँले चाहिँ आफ्नो भ्रमण क्रममा चीनले गरेको यस्तो विज्ञान तथा प्रविधिको क्षेत्रमा गरेको विकासहरू पनि अनुभव गर्नुभएको होला, केही हामीलाई सुनाउनु हुन्छ?
यो मेरो चीनको जुन यहाँ बसेको कार्यकालको अवधि रहेको छ, मैले धेरै प्रान्तहरूमा चाहिँ भिजिट गरेर यहाँबाट चाइनाले चाहिँ कसरी एआई र इनोभेसन, साइन्स एन्ड टेक्नोलोजीलाई चाहिँ प्रयोग गरेर आफ्नो विकासलाई चाहिँ द्रुत गतिमा अगाडि बढाइरहेको छ भन्ने कुरा चाहिँ मैले साक्षात्कार रूपमा चाहिँ अनुभव गर्न पाएँ। म हान्जौमा गएँ, जहाँ चाहिँ अलिबाबाको पनि हेडक्वार्टर रहेको छ होइन। त्यहाँबाट चाहिँ हामीलाई हाइड्रोजन सम्बन्धी कसरी चाहिँ हाइड्रोजन इनर्जीलाई चाहिँ डेभलप गरेर हेलिकप्टरहरू पनि उडाउन सकिने, मेसिनहरू पनि चलाउन सकिने कुराहरू चाहिँ सबै कुरा चाहिँ उनीहरूले टेक्नोलोजी गाइडेड, जहाँ चाहिँ हामीलाई म्यानुअल सपोर्टहरू, ह्युमन रिसोर्सेसको सपोर्ट भनेको खालि मोनिटरिङ गर्नको लागि, सुपरभाइज गर्नको लागि हुने भयो। तिनीहरूले सामानहरू डेलिभरी, कार्गो सर्भिसको लागि पनि पुरै एआईले नै पाइलटलेस भएर गाडीहरू चलाइदिने किसिमको अनि यो पाइलटलेस कुराहरू चाहिँ नेपाल जस्तो पहाडी मुलुक जहाँको बाटोहरू चाहिँ एकदमै कस्तो भन्दा जिगज्याग होइन, उकालो ओह्रालो धेरै भएको छ, त्यहाँ चाहिँ कसरी गर्ने भन्दाखेरि उनीहरूले चाहिँ छोङचिङको पनि उदाहरण दिए। छोङचिङ पनि हाम्रो चाहिँ त्यस्तै गरेर अलिकति पहाडी भिरालोहरू उकालोहरू भएको ठाउँहरू छ, तर त्यहाँ चाहिँ हामीले धेरै रिस्क नहोस् भनेर डेलिभरीको कामहरूमा चाहिँ हामीले एआईलाई युज गरेको छौँ भन्ने भयो। त्यस्तै गरेर मैले एउटा अर्को प्रान्तमा पनि गएको थिएँ, त्यो चाहिँ इन्डस्ट्रियल डेभलपमेन्टसँगै थियो। त्यहाँ चाहिँ प्रडक्सन गर्नु पर्दाखेरि जति प्रडक्सन एकदम ह्युज क्वान्टिटीमा चाहिँ चाइनाले म्यानुफ्याक्चर गर्छ होइन, जुन गरेको हुन्छ जति पनि मटेरियल अनि त्यसपछि प्रडक्टहरूको चाहिँ मसिनहरू हुन्छ। पहिला सुरुमा कुनै कुरा प्रडक्सनको पहिलो चरण हुन्छ, त्यो चरणको कामहरू पनि सबै रोबोटले नै गरे। त्यसपछि त्यहाँबाट दोस्रो प्रोसेसिङको फेजमा जाँदाखेरि रोबोटले नै गरिदिने, त्यस्तै गरेर फाइनल फेजसम्ममा पनि रोबोटले नै गरिरहेको भयो भने। अनि मान्छेको चाहिँ कहाँनिर काम आउँछ ह्युमनको चाहिँ भन्दाखेरि चाहिँ जब त्यो रोबोटले काम गरिरहेछ कि छैन भनेर अब्जर्भ गर्ने कामहरूमा मात्र भइराखेको भयो। त्यस्तै एउटा गाउँ चाहिँ एग्रिकल्चरल डेभलपमेन्ट भनेर जाँदाखेरि प्याजहरू जुन चाहिँ प्रायः जसो सानो एकदमै मिन्स गरेर प्रडक्ट बनाउने जुन सुपहरू बनाउनलाई चाहिँ युज गरिन्छ, डेजर्टहरू डेकोरेसनको लागि युज गरिन्छ भन्नेमा पनि त्यहाँ प्लान्टेसन जुन गरेको हुन्छ त्यहाँबाट ग्रोथ भइसकेपछि हार्भेस्टिङ गर्ने अनि ल्याएर प्याकेजिङ गर्ने बेलामा मात्र ह्युमन रिसोर्सले प्याकेजिङमा चाहिँ हेल्प गर्ने किसिमले चाहिँ पुरै एआईबाटै कन्डक्टेड होइन, एआई कन्ट्रोल नै भइरहेको छ। यस्तै गरेर अहिलेको 15 डेभलपमेन्ट प्लानमा पनि यिनीहरूले एआईलाई, साइन्स एन्ड टेक्नोलोजी, इनोभेसनलाई नै अनि रुरल के रिभाइटलाइजेसन र अर्बन डेभलपमेन्टलाई चाहिँ अगाडि लगाउँ, स्मार्ट सिटीहरू बनाऊँ होइन, गाउँलाई पनि आधुनिकीकरण गरेर इन्डस्ट्रियलाइजेसनै गरेर लगाउँ भन्ने किसिमको हो। अनि एग्रिकल्चर पनि यहाँको चाहिँ एकदमै आधुनिकीकरण हुनुको कारण त्यही नै हो र अहिले नम्बर 1 भइरहेको हुनाले त्यही छ। त्यसमा चाहिँ हामीले सहकार्य गर्न सकिने भन्ने कुरामा चाहिँ हामीले विभिन्न रूपमा चाहिँ टेक्नोलोजी ट्रान्सफर लाइक इन्भेस्टमेन्ट गर्न एकदमै इच्छुक छन् यहाँ, तर इन्भेस्टमेन्ट गर्नको लागि एउटा अझै पनि थप सहजकारी वातावरण गरिदिनु पर्नेछ र त्यहाँबाट जुन त्यो रिटर्न आउँछ त्यो सेफ हुन्छ, सेफ रिटर्न पाउँछन् भन्ने कुरा पनि भयो। अर्को इन्भेस्टमेन्ट गर्नको लागि जुन सप्लाई चेनको जुन पुरै ऊ चाहिन्छ, सप्लाई चेनको पुरै एरिया चाहिँ हामीले चाहिँ एलोकेट गर्नु पर्यो। जस्तो कि उनीहरूले चाइनिजहरूको मार्केटको डिमान्ड कस्तो छ त्यो अनुसारकै किसिमको चाहिँ सुरुवातको चाहिँ म्यानुफ्याक्चरिङ प्रडक्सनमा गर्नु पर्यो। त्यसपछि मार्केट त एकदम रिफाइन्ड प्रडक्ट भइसकेपछि त नेपालमै पनि त्यो सप्लाई हुन्छ, त्यसपछि चाइनामा ल्याएर चाइनाले आफ्नै डोमेस्टिकली युज गर्न सक्छ, अन्त पनि पठाउन सकिने हुन्छ। त्यो कुराहरूमा चाहिँ इन्भेस्ट गर्नको लागि र त्यसमा चाहिँ टेक्नोलोजी ट्रान्सफर नभएदेखि पनि ट्रेनिङ वर्कसप त्यो चाहिँ नेपालमै गएर सिकाउनु पर्ने, नेपाली वातावरणमै गएर चाहिँ के भन्छ लोकलाइजेसन गरेर चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि भनेको अहिले अब नयाँ सरकार आएको छ, नयाँ सरकारले चाइनिज इन्भेस्टमेन्टलाई कतिको सपोर्ट गर्छन्, जुन लामो समयदेखि पेन्डिङ भइरहेको इस्युहरू छन् त्यो नभइकन चाहिँ एकदम अगाडि प्र्याग्मेटिक प्र्याक्टिकल भएर काम सुरु गरेपछि अन्त्य नै गर्ने किसिमले चाहिँ अगाडि लान सक्यो भनेदेखि एआईबाट टेक्नोलोजीबाट चाहिँ हामी धेरै सहकार्यहरू चाहिँ गर्न सक्छौँ चिनसँग।
हजुर, जस्तै भनौँ न अब कृषिको पनि कुरा गर्दाखेरि कृषिमा चाहिँ औद्योगिक क्रान्ति, कृषि क्रान्ति चिनले धेरै अगाडि गरेको, तर त्यो पनि नेपालमा चाहिँ भनौँ न हामीले भित्र्याउन सकेको छैन, न अघिको सरकार भनौँ न पहिला पनि। अनि यसमा चाहिँ के कमी कमजोरी के जस्तो लाग्छ?
कृषिमा अब कृषिमा त्यति धेरै इन्ट्रेस्ट पनि भएन युथहरूको होइन। अब पहिलो कुरा त आधुनिकीकरण नै गर्न सकेनौँ, किन भन्दाखेरि हामीले पढ्ने एक किसिमको भयो, त्यसपछि कृषिमा लागेर प्राग्मेटिक रूपमा जान नै सकिरहेको छैनौँ। फेरि हामीले फर्टिलाइजर्सहरू मात्र राखेर पनि हाम्रो त्यो सोइलको उर्वरता जुन हुन्छ त्यो नै हामीले चाहिँ कायम गर्न सकिरहेको छैनौँ। तर यिनीहरूको चाहिँ हेर्दाखेरि एक्सपिरियन्समा हेर्दाखेरि म गएँ एउटा कुन नजिकैको सहर थियो जन्जौ भनेको हाइनानमा, त्यो धेरै नजिक होइन। त्यहाँ चाहिँ एउटा अब सो हाउस हुन्छ नि, आर्ट सो हाउस जस्तै खालको चाहिँ भयो त्यहाँ। तर त्यसको अगाडि चाहिँ के राखेको छ भन्दाखेरि चाहिँ पछाडि चाहिँ आर्टको भयो, तर धेरै ठुलो के जग्गाको मलाई त्यो यसको एरिया चाहिँ मलाई थाहा भएन, तर त्यहाँ चाहिँ पुरै त्यो विट फार्मिङ गराउने कि भनेपछि हाइनानमा चाहिँ कृषि के अरे औद्योगिकरण गर्नुपर्छ भनेपछि एउटा आर्टसँग रिलेटेड थिएट्रिकल सेटमा पनि यतापट्टि चाहिँ के गरेको छ, फार्मिङ गराएको छ। र मैले सोधेँ यो के गर्छ तिमीहरूले, यत्तिकै सोकेस मात्र गर्छ भनेको होइन, यो प्रडक्सन नै हो, त्यहाँबाट उत्पादन गरेकोहरू हामी बिक्री नै गर्छौँ भनेपछि एउटा सानो के अरे आर्टको ठुलो एउटा चाहिँ एक्जिबिसन हलको अगाडि पनि त्यो गरेको छ, उनीहरूले उत्पादन गरे अनि त्यसपछि त्यसले अब मार्केट पनि पाइसकेको छ, यो ठाउँमा चाहिँ हामीले यसलाई लगेर सप्लाई गर्दैछौँ भन्ने किसिमको भयो। सो यो supply chain is very important के हाम्रोमा चाहिँ होइन। अब हाम्रोमा पहिलो सुरुमा चामल पनि रहेकै छ होइन, गहुँ छ, तर हाम्रो एकदमै थोरै थोरै भोल्युममा मात्र भइरहेको छ। लार्ज स्केलमा गरिसकेपछि उन्नत जातको चाहिँ हुनु पर्यो, त्यो अर्ग्यानिक पनि हुनसक्छ, उन्नत जातको भइसकेपछि त्यसलाई हामीले मार्केट पनि ल्याउनु पर्यो कि लाइक कुनै एउटा जिल्लामा चाहिँ धान खेती गर्यो र भनेपछि त्यही मात्र रहने होइन कि, किनभने कृषकले त उसको बिक्री पनि हुनु पर्यो जब नगदै हुन्छ, अनि त्यसपछि जब अन्टरप्रेनरसिप बढ्ने भन्ने कुरा भयो। चाइनिजले चाहिँ जस्तो आरु एकदमै छ, पिङ्गुवा भन्ने ठाउँमा स्याउ नै होला होइन, हो आरुहरू हुन्छ, त्यस्तै गरेर चाहिँ पुरै अर्चार्ड जुन बनाएको हुन्छ त्यो सबै चाहिँ खेतीपाती चाहिँ त्यही नै त्यो स्याउकै लागि भनेको हुन्छ। तिनीहरूले उत्पादन गर्छन्, बढाउँछन्, अनि त्यसपछि वालमार्ट या अरू कुनै किसिमको मार्केटसँग पहिले नै कन्ट्र्याक्ट गरिसकेको हुन्छ है। त्यसले गर्दा बिक्री गर्ने पनि उसको स्योर भएन, त्यो खेर गएन होइन। त्यो गर्दाखेरि चाहिँ त्यो सप्लाई चेनको चाहिँ हामी गर्न सक्छौँ। अब चाइना कसरी जोड्ने त हाम्रो कन्टेक्स्टमा भन्दाखेरि चाइनिजसँग त राम्रो टेक्नोलोजी छ होइन, चाइनिज इन्भेस्टर्सहरू जोइन्ट भेन्चरमा जान सक्छन्। नेपालीहरूले चाहिँ एकदमै विश्वसनीय वातावरण बनाएर चाहिँ उत्पादन गर्नु पर्यो र त्यस उत्पादन गर्ने सुरुवात गर्नुभन्दा पहिले नै चाहिँ हाम्रो मार्केट कहाँ हुन्छ भनेर पनि राख्नु पर्यो। यो ठाउँ हो, यति गर्ने, त्यसपछि हामी बिक्री गर्छौँ, यति पर्सेन्ट डोमेस्टिकली अनि यति पर्सेन्ट चाहिँ हामी इन्टरनेसनली पनि लान सक्छौँ। आफ्नो त्यो डोमेस्टिक इकोनोमीलाई बलियो बनायौँ भनेदेखि हामी आत्मनिर्भर हुन्छौँ, कसैप्रति झुक्नु पर्दैन र त्यसको लागि सहकार्य हामी कुनै पनि देशसँग गर्न सक्छौँ। र चाइना त हाम्रो परम्परागत मित्र र छिमेकी नै हो, नजिकको छिमेकी नै हो, जसले हामीलाई हरेक समयमा चाहिँ साथ दिएको छ र हाम्रो एकदमै समस्या रहित किसिमको सम्बन्ध रहेको छ। त्यसैले त्यसमा हामीले एकदम निर्धक्क भएर र डेडिकेटेडली होइन हामीले त्यो काम गऱ्यौँ भनेदेखि चाहिँ सप्लाई चेन चाहिँ यति इम्पोर्टेन्ट भएको छ। नेपालमै प्रडक्सन गर्ने र मार्केट पनि तुरुन्तै खोजेर त्यत्तिको कार्ययोजना बनाएर अगाडि बढ्यो भने चाहिँ हामीले त्यसको फल प्रोडक्टिभ हुन्छ, फल पनि फलदायी हुन्छ। मानिसले, कृषकहरूले चाहिँ त्यसैबाट आफूले आय आर्जन गर्न सक्छन् र त्यसमा जीविका स्तर पनि अगाडि बढ्न सक्छ। र यो कुरालाई चाहिँ हामी सबैले मनन गर्न आवश्यक छ र कार्यान्वयन गर्न पनि आवश्यक छ।
हजुर, विज्ञान तथा प्रविधि त छँदैछ, त्यसबाहेक चाहिँ एउटा सप्लाई चेनको नै यहाँको चाहिँ भनौँ त्यो आवश्यकता त्यो राम्रो हुनु पर्यो नेपाल।
सप्लाई चेनलाई चाहिँ जोड्नुपर्छ भन्ने किसिमको भयो। किनभने फाइनेन्स इकोनोमी चाइनामा हेऱ्यो भने हाम्रो हरेक कुरा चाहिँ कमर्सियलाइज गरेको हुन्छ, उनीहरूको प्याकेजिङ राम्रो हुन्छ, ब्रान्डिङ राम्रो हुन्छ। र यसैमा एउटा कुरा थप्न पनि मन लागेको कुरा कस्तो छ भन्दाखेरि हाम्रो चिया कफीको कुरा, नेपालीहरूको कफीलाई चियालाई चाइनिजहरूले धेरै मन पराउँछन् होइन। हाम्रोमा चाहिँ कफीको र मटेरियलहरू छ, यहाँ चाहिँ यस्ता इन्भेस्टर्सहरू पनि छन् कि जो चाहिँ हाम्रो उनीहरूलाई त हाइनानतिर भएपछि फ्री ट्रेड जोन हुन्छ, हामीलाई त हामीलाई एलडिसी भएको हुनाले ड्युटी फ्री कोटा फ्री भइहाल्छ आउने भन्ने हुन्छ। तर त्यो सामानको र मटेरियललाई हामीले Hainan free trade area जस्तो खालको चाहिँ फ्री ट्रेड जोनहरूमा चाइनाकोमा ल्याइदियो भने चाइनिजले पनि त्यहाँ चाहिँ ट्याक्स पे गर्नु पर्दैन। त्यसपछि त्यो मटेरियललाई चाहिँ उनीहरू रिफाइन गरेर इन्टरनेसनल के अरे स्ट्यान्डर्डको बनाइदिन सक्छन्। त्यसै गर्दाखेरि चाहिँ त्यसलाई बिक्री गर्न सजिलो हुन्छ, जुन चाहिँ भियतनामले धेरै गरेको रहेछ होइन। भियतनामले चाहिँ उहाँको र मटेरियल ल्याउने अनि फ्री ट्रेड जोनमा गइसकेपछि त्यहाँ म्यानुफ्याक्चरिङ प्याकेजिङ हुने, त्यसपछि चाहिँ सर्टेन प्राइसमा चाहिँ बेच्ने गर्छन्। भनेपछि त्यो इभन थर्ड कन्ट्रीबाट पनि गर्न सक्ने भयो। अनि अर्को चाहिँ हाम्रो नेपालमै चाहिँ प्रडक्सन एन्ड then मार्केटको पनि व्यवस्था गरेर चाहिँ लान सक्यौँ र त्यसमा चाहिँ टेक्नोलोजी डेफिनेटली टेक्निसियन्सको नलेज भयो अनि त्यसपछि इन्भेस्टमेन्ट पनि रहेको हुन्छ। So AI in the sense technology advancement, branding, packaging, प्रडक्सनदेखि नै राम्रो इन्टरनेसनल क्वालिटीको बनाउनलाई चाहियो भनेदेखि त्यसको चाहिँ सर्टेन्टी भनौँ न, ग्यारेन्टी चाहिँ त्यो सप्लाई चेनको चाहिँ राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ इकोनोमीमा ग्रोथ हुने हुन्छ।
हजुर, यहाँले त्यो हाइनानको कुरा गर्नुभयो, अहिले हाइनान फ्री ट्रेड जोन पनि भयो होइन, र सँगसँगै यो 15औँ पञ्चवर्षीय योजना लागू भएको वर्षमा हालसालै एउटा एक्सपो पनि भएको छ, अनि त्यहाँ चाहिँ हाम्रो नेपालको सहभागिता थियो यो।
जुन मलाई चाहिँ त्यो टुरिज्मवाला चाहिँ थाहा छ। टुरिज्ममा चाहिँ टुरिज्म बोर्डबाट आउनुभएको थियो अनि त्यसपछि हाम्रो ग्वाङजो कन्सुलेट पनि पार्टिसिपेट गरेको थियो होइन, रिप्रेजेन्ट गर्नुभएको थियो।
ए हजुर, एउटा चाहिँ कस्टम फेयर पनि त्यो भएको थियो उसको।
कस्टम फेयरमा चाहिँ मलाई भएन, टुरिज्मवालामा चाहिँ मलाई थाहा छ होइन, त्यसरी हामीले भएको छ।
ए हजुर,
त्यसैले हाइनान फेरि अब टुरिज्म डेस्टिनेसन पनि एकदमै राम्रो छ